बालक युवा वृद्धको लागि सुख दुःखमा साथ हुन्छौँ। नीति विधि प्रविधिको प्रयोग स्वदेशी हितमा जोड दिन्छौँ।
सहकारी सिद्धान्त मूल्य र मान्यता बिमाका साथ शिक्षा स्वास्थ्यमा गर्छौँ बचतको सुरक्षा।
सहकारी ज्ञान हिसाबले दिउँ अभियानमा जुट्छौँ।
समूहमा लगानी गर्छ, विदेश जाने युवा रोक्छौँ।
जन्मदेखि मृत्युसम्म हिलटप हुन्छौँ सदस्यको सहारा।
सबैको लागि सधैँको लागि निर्धक्क भई गरौँ कारोबार। सहकारी सहकारी हिलटप जुनार बहुउद्देश्यीय सहकारी सदस्य बनौँ बचत गरौँ भरौँ धनको ढकानी। सहकारी सहकारी हिलटप जुनार बहुउद्देश्यीय सहकारी।
यहाँहरूले तालीको आवश्यकता पर्दछ। ताली बजाई कार्यक्रमलाई उद्घाटन बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन भइरहेको छ। प्रमुख अतिथि लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सञ्चालक समितिको तर्फबाट पारित आर्थिक वर्ष 2080
यति खुसी छ। यहाँहरू सबैजनालाई संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन टक्र्याउँदै हार्दिक स्वागत पनि गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी संस्थाको 15औं वार्षिक साधारण सभामा छौँ। सभाको निमन्त्रणलाई स्वीकार गरी सभा आजको उद्घाटन सत्रमा नेपाल सरकारको समृद्धिका तीन खम्बे आधार, सहकारिता, नीति, विधि, प्रविधि र दक्ष जनशक्तिको अपरिहार्यता भन्ने मूल नारालाई साकार पार्नुभई यस सभाको गरिमालाई उच्च बनाउन सहयोग पुर्याउनुहुने सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई सभाको शुभारम्भदेखि समापनसम्म यहाँहरूको अर्थपूर्ण सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय उपस्थित महानुभाव तथा शेष सदस्यज्यूहरू, सहकारी क्षेत्रलाई राज्यको तीन खम्बे अर्थनीतिमा एक खम्बाका रूपमा स्वीकार गरे तापनि सहकारी क्षेत्रको विकास र सुदृढीकरणमा राज्यले त्यति ध्यान नदिएको कारण समय कालखण्डमा अनेक किसिमका समस्याहरू सहकारी क्षेत्रमा आउने गरेका छन्। सहकारी क्षेत्रमा सुशासन कायम गराउने, कानुनको पालना कडाइका साथ गर्नुपर्ने तथा नियमित रूपमा सहकारीहरूको नियमन गर्नुपर्ने कुरामा राज्य कमजोर हुँदा सहकारी क्षेत्र तथा समस्यामा पर्न गएको, सहकारीमा पर्न गएको समस्याहरूमा यसका लागि सरकारको तर्फबाट व्यवस्थित अनुगमन प्रणालीको सुरुवात गर्नुपर्ने देखिन्छ। निर्यातलाई वृद्धि गरी राष्ट्रिय अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको हाम्रै सदस्यहरूले उत्पादन गरेका वस्तुहरूको उपभोग पनि हामीले नै गर्नुपर्दछ। हामी सबैको बुझाइमा एकरूपता ल्याई सहकारीको सञ्चालन गरेको भनेको सबै सम्पत्ति हाम्रै सम्पत्ति हो। सहकारीको घाटा नाफासँग मेरो पनि घाटा नाफा जोडिएको हुन्छ।